लिपुलेकमा भारत र चिनको रजाई, ब्यापारीक नाका खोल्दै नेपाल निरीह, अब राजपाले के गर्ला? लिपुलेक क्षेत्रमा पछिल्लो समय भारत र चीनका गतिविधि उल्लेखनीय रूपमा बढेका छन्। उक्त क्षेत्रमा परेड, भौतिक पूर्वाधार विस्तार तथा व्यापारिक नाका सुदृढीकरणका खबरहरू सार्वजनिक भइरहेका छन्। यद्यपि संवेदनशील विषयमा नेपाल सरकारको स्पष्ट प्रतिक्रिया नआउनुले कूटनीतिक वृत्तमा चासो र चिन्ता दुवै बढाएको छ। नेपालले लामो समयदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमाथि आफ्नो दावी गर्दै आएको छ। सन् 2020मा नेपालले नयाँ राजनीतिक नक्सा जारी गर्दै यी भूभागलाई आफ्नो सीमाभित्र समेटेको थियो। त्यस कदमलाई नेपालभित्र व्यापक समर्थन प्राप्त भए पनि भारतले त्यसप्रति गम्भीर असहमति जनाएको थियो। त्यस यता सीमा विवाद समाधानका लागि अपेक्षित कूटनीतिक प्रगति हुन सकेको छैन। यो विवादको जरो अझ पछाडि पुग्छ। सन् 2015मा भारत र चीनबीच भएको एक सहमतिमा लिपुलेक नाकाबाट व्यापार विस्तार गर्ने उल्लेख गरिएको थियो। नेपालले तत्कालीन कूटनीतिक नोट मार्फत आफ्नो असहमति जनाउँदै नेपालको सहमति बिना गरिएका यस्ता निर्णय स्वीकार्य छैनन् भन्ने स्पष्ट सन्देश दिएको थियो। तर उक्त नोटको औपचारिक जवाफ नआउनु नेपालको कूटनीतिक प्रभावकारितामाथि प्रश्न उठाउने एउटा गम्भीर महत्त्वपूर्ण पक्ष बनेको छ। अहिले फेरि सोही क्षेत्रमा भारत र चीनबीच गतिविधि बढ्दै जानुले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि नयाँ चुनौती खडा भएको विश्लेषण छ। विशेष गरी दुई ठूला देशबीच सहकार्य बढ्दै जाँदा नेपालले आफ्नो धारणा प्रभावकारी रूपमा राख्न नसकेको हो कि आफ्नो दाबी कमजोर हुने जोखिम बढ्न सक्ने विज्ञहरूको भनाइ छ। कूटनीतिज्ञ तथा परराष्ट्र मामिला जानकारका अनुसार अहिलेको अवस्थामा नयाँ सरकारका लागि महत्त्वपूर्ण कूटनीतिक परीक्षा हो। सरकारले यस विषयमा आफ्नो कस्तो रणनीति अपनाउँछ भन्ने कुराले आगामी दिनमा नेपालको अन्तर्राष्ट्रिय छवि र राष्ट्रिय हितमा प्रत्यक्ष असर पार्ने देखिन्छ। नेपालले अब उग्र अभिव्यक्ति होइन, संयमित, सन्तुलित र परिपक्व कूटनीति अपनाउनुपर्छ। भारत र चीन दुवैसँग निरन्तर संवाद, औपचारिक कूटनीतिक पहल र उच्चस्तरीय भेटवार्ता आवश्यक रहेको उनीहरूको भनाइ छ। त्यसैगरी नेपाल भारत बीच सीमा विवाद समाधानका लागि बनाइएको विदेश सचिव स्तरीय संयन्त्र लामो समयदेखि निष्क्रिय रहेको छ। यस संयन्त्रलाई तत्काल सक्रिय बनाउँदै संवाद मार्फत समाधान खोज्नुपर्ने आवश्यकता औँल्याइएको छ। अर्कोतिर आवश्यक पर्नेमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि यो विषय उठाउन सक्ने सम्भावना रहेको छ। ऐतिहासिक प्रमाण, नक्सा र तथ्यका आधारमा नेपालले आफ्नो दाबीलाई मजबुत बनाउनु पर्ने उनीहरूको धारणा छ। समग्रमा हेर्दा लिपुलेक, कालापानी र लिम्पियाधुरा विवाद सिर्फ सीमाको प्रश्न मात्र होइन, यो नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र कूटनीतिक क्षमतासँग प्रत्यक्ष जोडिएको विषय हो। अब सबैको ध्यान नयाँ सरकारतर्फ केन्द्रित छ। के यो सरकारले संवेदनशील विषयमा प्रभावकारी कूटनीतिक पहल गर्छ वा मौनता नै निरन्तर रहने हो? यी प्रश्नहरूको उत्तरले नै नेपालको आगामी कूटनीतिक दिशा तय गर्नेछ।